Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। लङ टाइम न्यू ब्लग लिएर आउँदैछु साथीहरू। के कस्तो हुँदैछ तपाईँहरूकोतिर? हाम्रोमा चाहिँ पानी परेर चिसो चिसो छ मौसम साथीहरू। सक्नुहुनेछ यस्तो चिसो छ आमामा, पुरा यस्तो छ, पुरा हुस्से लागिरहेछ साथीहरू। आज चाहिँ कपाल पक्का पार्यो साथीहरू, अनि हिँड्यौँ। यहाँ पक्का पार्यो अनि सक्यो साथीहरू। अब चाहिँ म निस्किन्छु बाहिर। बनिरहेको हेर्नु कस्तो फेरि ब्लड आउँछ कि यहाँदेखि, तेरो कोटाउनु हुँदैन साथीहरू। जाडोको भए यस्तो यत्रो ज्याकेट लाउनुपर्छ, पुरा बस्नुपर्छ। अचु जाडो भन्दो साथीहरू, जाडो टोक्नु भन्दो माग्ने जस्तै देख्यो त, माग्ने जस्तै पुरा माग्ने जस्तै देख्यो त साथीहरू। लु अब चाहिँ म हिँडेँ तलतिर साथीहरू। तिम्रो साथीहरू पानी पर्दैछ हेर्नुहोस्, यस्तो छ, यस्तो हालत, यस्तो हिउँदो लाग्यो नि त, अब जाडो आयो मान्छे साथीहरू। हेर्नुहोस् मेरो फुलहरू सबै निकालेर यता भिजाइरहेको छु, हेर्न सक्नुहुनेछ भिजिराखेको छ। तिम्रो अब चाहिँ म मेरो कामहरू अलिअलि सकाउँछु अनि त्यसपछि तपाईँहरूसँग भेट्न आउँछु साथीहरू। लु है साथीहरू, मैले कामहरू सकेर अब म चाहिँ मेरो कामतर्फ लाग्छु। यहाँ मेरो कामलाई पर्खिराखेको छ साथीहरू। मेरो चाहिँ यस्तो छ जिन्दगी, जाडो छ जाडो। यो चाहिँ के होला भन्नुहुन्छ भने यो चाहिँ म्याक्सी है, यो पुरा सिलाउनु पर्ने हुन्छ साथीहरू। यस्तो छ, दामी पर्छ त दामी। तर यो दामी भएर के गर्नु, अर्को पर्यो अर्को पर्यो साथीहरू। यहाँ मेरो मिनी झ्याल, त्यहाँ यो त झुसले के परेछ। यहाँदेखि यस्तो दृश्य हेर्न पाइन्छ साथीहरू, हेर्नुहोस् त। लु त अब कामतिर लागौँ साथीहरू। ल साथीहरू, अब चाहिँ मेरो काम सुरु हुन्छ। पानी परिरहेछ, बारीमा काम गर्नु भने त्यही भएर मेरो काम आजको यही हुन्छ। आज जसरी सकाउनु पर्नेछ साथीहरू, किनभने भोलि पनि भ्याइँदैन अनि पर्सि पनि आउनुहुन्छ लुगा।
साथीहरू मैले चाहिँ फाइनली कुर्ता चाहिँ सिलाइसकेँ होइन। यहाँ चाहिँ यस्तो छ, गलामा भी गला बनाइदिएको थिएँ। अनि त्यसपछि कुर्ता चाहिँ सिलाइसकेँ बल्ल बल्ल। अब सुरुवाल बाँकी छ, भोक लागेको साथीहरू। अब चाहिँ खाना खान्छु पहिला, अनि त्यसपछि सुरुवाल सिलाउँछु। म यहाँ त कस्तो पहेँलो पो देखेको थिएँ यार, यो त रातो पो त छ त यार, रातो छ त। त अब चाहिँ म खाना खानु हिँडेँ साथीहरू। अब बाँकी छ यो सुरुवाल सिलाउनु। अब एकछिन खाना खाएपछि सिलाउँछु। अनि अरू पनि छ साथीहरू, यस्तै छ आजको दिनको कामहरू चाहिँ। तर बाहिर के काम गर्नु र, यस्तो चिसो चिसो मौसम छ, त्यही भएर म चाहिँ भित्रभित्रै काम गर्दै बस्दैछु। अब तातो तातो भात खाने। आम्बो खतरा फुलिरहेछ साथीहरू फुलहरू चाहिँ, फुलको बगैँचाहरू क्या यति मात्रै। यो प्लान्ट पनि दामी भइरहेछ साथीहरू, आम्बो। तर धेरै घाममा राखेर क्या त्यस्तो भएको। अनि यतातिर पनि छ यस्तो। पुरा आज चाहिँ पानी परेर खतरा भइरहेछ आमा। यतातिर यहाँ पनि छ फुल, कति हो कति हो फुल त। यो चाहिँ भाले फुल भएछ, हेर्नुहोस् त, भाले फुल भन्छ नि त यस्तो चाहिँ। अनि यहाँ पनि खतरा फुल रहेछ, दामी छ। साथीहरू मैले खाना पनि खाइसकेँ। अनि यहाँ आएँ, यहाँ धुलो धुलो छ त हौ यहाँ त। अब फेरि म सिलाउँछु साथीहरू, पानी परेर कम त जाडो छैन, जाडो यति धेरै जाडो छ कि यति धेरै जाडो छ। टोपी पनि डबल लगाइरहेको छ, डबल डबल ओढिरहेको छु क्या टोपी पनि। साथीहरू हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि यस्तै पानी परिरहेछ? यसो कमेन्ट गर्नु होला साथीहरू। अब मेरो चाहिँ केही काम हुन्छ यो सिलाउनु पनि हुन्छ। निन्द्रा लागिरहेछ साथीहरू, के गर्नु फेरि। भोलि पनि भ्याइँदैन, पर्सि त लिन आउनुहुन्छ। अब लिन आउनु हुँदा नदिनु पनि नदिँदा हुँदैन, दिनै पर्यो। त्यही भएर साथीहरू सिलाउनु पर्छ, अल्छी गरेर हुँदैन। अच्छा जाडो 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 जाडो। हेर्नुहोस् साथीहरू, यो हिउँदो लागेको कि यो बर्खा लागेको के भनेर बुझ्नुहोस् साथीहरू। हेर्नुहोस् पुरा मेरो हाँसहरू चाहिँ रमाउँदैछन् क्या, रमाउँदैछन् आज चाहिँ। पुरा पुरा यतातिर चाहिँ कुहिरोले ढाक्यो नि साथीहरू। बल्ल बल्ल सकाएँ मैले चाहिँ होइन, अँध्यारो भइसक्यो, लाइन पनि आएको छैन। यो भयो सुरुवाल भयो, अनि कुर्ता चाहिँ यो छ। अब यस्तै अहिले चाहिँ राम्रो देखिएन साथीहरू, यस्तै छ।